महाङ्काल गाउँपालिकाले कृषकहरूलाई कर लगायो, दुधमा कर लगायो भनेर फेरि पनि मोड्न थाले, फेरि पनि त्यसलाई तोडमोड गरे।
दुधमा कर लगायो, हो, दुधमा कर लगायो, यो कुरा के हो?
यो चाहिँ साह्रै दुःख लाग्दो विषय छ। मैले अघि नै भने कि यी साथीहरूको मानसिकता नै विकृति छ। खुल्ला रूपमा भनिया छ हरेक चाहिँ व्यक्तिलाई हामी कृषकहरूलाई कर लगाउनु पर्यो भने कुन दिन लगाउँछौँ भन्दा जुन दिन सबै कृषकहरूको घर घरमा पुगेर हामी यसो गर्दैछौँ, यसको लागि तिम्रो राय के छ नसोधिकन हामी गर्दैनौँ। अहिले कर लगाएको भने मतलब बल्ल हामी अस्ति छलफल मात्रै गरे हो, हामीले लगाइसकेको अवस्था होइन, हामी निर्णय भएको छैन, हामी लगाउँछौँ, फेरि लगाउने कुरामा दुविधै छैन, फेरि लगाउँछौँ, तर लगाउने गरी निर्णय चाहिँ भएको छैन।
भनेको निर्णय भएको छैन।
जम्मा हामीले राय सुझाव मात्रै लिएको। राय सुझाव लिनको लागि पनि जसले जहाँ जेसुकै आर्थिक लेनदेन गर्छ, लेनदेनबाट निस्केको रकमको नाफा हुन्छ, नाफाको केही प्रतिशत पालिकाको त्यो अधिकारको कुरा हो, यसमा त कुनै दुविधा छैन होला नि त। बस हामीले पनि त्यही खोजेको हो। हामीले के गरेको भन्दा कृषकहरूलाई एक रुपियाँ एक पैसा पनि कर लगाउन पाइँदैन। कृषकहरूको दुध सङ्कलन गर्छ, सङ्कलन गर्ने मान्छे व्यापारी भयो नि त, व्यापारीले सङ्कलन गरेर बेच्ने हो नि त। कृषकहरूलाई एउटा दाम दिन्छ, उताबाट अर्को दाम ल्याउँछ, त्यो बिचमा मार्जिन त हुन्छ
भनेको कृषकलाई कर होइन कि जसले त्यो उठाउँछ
होइन। अनि त्यसमाथि पनि ती सङ्कलकहरूले पनि बुझाउने कहाँ हो, अझ डेरीहरूलाई हो, डेरीहरूलाई।
डेरीहरूलाई एकदमै।
त्यस कारण पहिलो चरणमा मैले डेरी, हामी कहाँ चारवटा डेरीहरूले दुध उठाउँछन्, राजधानी डेरी, अनि नवप्रभात डेरी, ललितपुर जिल्ला दुध सङ्घ र मदानी डेरी। यी चारवटा डेरीका प्रतिनिधिहरू राखेर तिमीहरू यहाँ व्यापार गर्ने, अनि वर्षायाममा बाटो बिग्रिन्छ, तिमीहरू पनि घाटा, कृषक पनि घाटा। यो सोल्युसन हामी बरु 24 घन्टा सेवा पनि दिन्छौँ, तिमीहरूले पनि अलिकति तिमीहरूको यो कमाइको कर दिनु पर्यो भनेपछि हामी धेरै छलफल पछाडि 1 रुपियाँ मैले प्रस्ताव गरेपछि बल्ल चाहिँ हामी आएर लगभग 20 पैसा प्रति लिटर दिने सहमति भयो। तर त्यो सहमतिको लागि सबै दुध भर्ने त्यो डेरीवालाहरूलाई पनि बोलाऊ भनेर उहाँहरूले भन्नुभयो। मैले सबैलाई बोलाएँ, सबैलाई खबर गरियो, लगभग सबै जसो नै, अब एकाध अपवाद बाहेक सबै आउनु पनि भयो। अनि आएपछि मैले जथातथै कुरा राखेँ, उहाँहरू राजी हुनुभयो, सबैले सही गरेर जानुभएको छ, यसमा कुनै दुविधै छैन। मैले भनेको छु एक पैसा पनि कृषकलाई तिमीहरूले कर लिन पाउँदैनौ, तिमीहरू व्यापारी हो, तिमीहरूले 10 पैसा तिर, डेरीले 10 पैसा तिर्छ, 20 पैसा हुन्छ। त्यो 20 पैसाले जति उठ्छ त्यो पैसाले कमसेकम एउटा तिमीहरूको पनि साझेदारी त भयो नि त। दुध तरकारी आदि इत्यादि यहाँको जनताको अझ बचेको पैसा हामीले के गर्छौँ, फेरि दुधकै अनुदानको रूपमा कृषकहरूलाई दिन्छौँ बचेको पैसा। भनेपछि त्यहाँभन्दा चाहिँ राम्रो अरू निर्णय के हुन्छ, त्यही निर्णयलाई तोडमोड गरेर कृषकहरूलाई उरालेर नेगेटिभ कुराहरू माइन्डदेखि बाहेक मैले त्यसै विकृत मानसिकता भनेको होइन कि मान्छेको मानसिकता नै विकृत भएपछि कसैको के लाग्छ र।